थिएँ त्यसलाई है। पछि म नेपाल जाने बित्तिकै अहिले अलि ढिलो भयो क्या, पछि म नेपाल गएन सबैले भनिदिनु क्या त्यो के अरे हाम्रो त्यो चिमौरिया बुढी क्या त्यो बिना बहिनीलाई फिटमिन दाईलाई चाहिँ भाइ बनाएर चाहिँ टिका लगाइदिनु रे दिदी, त्यसरी तपाईँको रक्षा गर्छ भन्ने क्या। मलाई भाइ बनाएर टिका लगाउनु पर्यो अनि मेरै दिदी हो भन्दा अनि मैले त्यसलाई अनि ठिक पारिदिन्छु के। त्यो साह्रै गरेन नि त्यसले, मान्छेलाई हेप्नु पनि एउटा सीमा हुन्छ नि त नि। बाहिर त बस्नु छैन, चिसो भयो। त्यो केही नबोलेको मान्छेलाई यताउता उनी नगरेकोलाई अब हेपेछ हेपेछ, अनि त्यो बहिनीलाई चाहिँ यो त्यो त्यो यहाँ त्यहाँ। मलाई चाहिँ म बिनाको दाई हो भनेर त्यसपछि अनि मैले सबक सिकाइदिन्छु कि त्यसलाई। यहाँ त्यो गर्न नमिल्ने भएर पो त गाइज के गर्ने र, म ख्याल भने होइन, साँच्चै कुरा हो। यस्ता के भन्छ यार त्यो इज्जत न बिज्जतको झन् उम्लिरहेछ यार। ओ my God, त्यस्तो त्यो हुँदा पनि के झन् पो झन् ए, छ्या, लाज घिन केही छैन यार, त्यस्तै नै हुन्छ मान्छे हो भने। मान्छेमा अब अलिकता त्यो नै नभएपछि अनि के गर्ने, लाज घिन नभएपछि। तपाईँलाई किन माइली बुहारी मन पर्दैन? त्यो झापाली रहेछ त्यही भएर मन नपरेको। पहिला थाहा थिएन, पहिला थाहा थिएन, अहिले थाहा भयो, त्यही भएर हो। गफ किन त्यति धेरै हान्छ भने त अनि झापालीले चाहिँ गफ त हानिहाल्छ नि, अनि ओलीको त छत्र छायामा हुर्किएको अरे। कोही होइन म यो पल्टेर बोल्छ त, अनि त्यही भएर किन रहेछ भन्दा त्यस्तो रहेछ कुराकानी। अनि त्यस्तोले हो नि त्यो होइन। अहिले एउटा कुरा अरू कुरा छोडिदिनु, तुलसालाई चाहिँ अहिले त्यो कस्तो अलिकता लाज पनि नलागेको क्या, अहिले कुरा गर्नलाई चाहिँ उसलाई चाहिँ किन त्यसरी चाहिँ लाज चाहिँ नलागेको क्या। मैले भनेको कुरा त्यति मात्र हो। यत्रो काण्ड बाहिर आयो अनि उसको गल्ती त्यत्रो गल्ती हरेक कुरा छत्ताछुल्ल पारेर उसको भएको जति सबुत प्रमाण, मैले के भन्छु भन्दा ल हिजोको दिनमा चिमौरियाले पनि उसलाई तँ बिना बाँच्दिनँ, म तँलाई छोड्दिनँ, म यस्तो उस्तो, अथवा तैँ मेरो जिन्दगी हो, अथवा मेरो बुढी अपाङ्ग भयो, मेरो बुढी केही बोल्दैन, मेरो बुढीको जिन्दगी अब बाँकी छैन भनेर यदि केटाले भनेकै भए पनि त्यो कुरा त्यतिमै सीमित हुन्छ के, सकिन्छ त्यो कुरा के, त्यो कुराले म्याटर गर्दैन के। म्याटर भनेको खन खन गनेको पैसाको हो क्या। सम्बन्धमा हुनेलाई जसले नि नाटक गर्छ, जसले पनि झुटो बोल्छ यताउता, त्यो हरेक मान्छेको हुन्छ। कुरा बुझ्यो? अब एउटा म्यासेज प्रमाण राखेर ओ मलाई यस्तो गर्यो उस्तो गर्यो त्यो देखाएर त्यस्तो कुरा नि हुन्छ। दिमाग त्यस्ता। मैले भन्ने कुरा त्यो हो क्या, त्यही भएर कुरा बुझ्नु। अब भएको जति प्रमाण दिइरहेछ उसलाई होइन, भएको जति प्रमाण दिएको छ नि त नि, एउटा मात्र हो र। 50 लाख रुपियाँको आफैले लिएको छ, तेरो 50 लाख म दिन्छु मुखले बोलेको छ, त्यो दिएपछि मलाई भेट्न नि पर्दैन, यो गर्नु पर्दैन त्यो, अनि भन्ने पनि आफै। अनि अहिले म कानुनमा कहाँसम्म जानुपर्छ त्यहीँसम्म, अरू केही होइन, दिदीबहिनी मिलेर यसलाई सबैले चाहिँ कालो मुसो दलेर नेपालबाट लखट्नुपर्छ, त्यस्तो हो क्या मेरो कुरा चाहिँ त्यो हो। कुरा बुझ्यो? अनि त्यो के अरे यस्ता
के के दिन्छ?
अँ चेन्ज छैन। तिम्रो।
भिक अहिले नलिने, अहिले पछि लिन्छु। सन्चो छु भाइ, सन्चो। म के चालको बोल्न त के बोल्नै मन छैन, त्यो के बोल्नु भन्नु हो क्या। छोडिदियो अब खालि। अब जब मान्छेले आफूले गरेको गल्ती चाहिँ मान्छेले देख्दैन, अनि अरूको गल्तीलाई मात्र कोट्याउँछ, अनि अब गल्तीलाई आँखा चिम्मै गरेर पचाएर बस्छ, अनि के भन्ने अनि त्यस्तोलाई? मलाई होइन यस अहिले त मलाई त रिस त केही नै थिएन होइन, रिस त केही नै थिएन मलाई चाहिँ। त्यो जुन हाम्रो त्यो चिमोरे भाइको चाहिँ बुढीलाई, त्यो बहिनीलाई गाली गरे भएर मात्र मलाई रिस उठ्यो। त्यो उसलाई ट्याग गरी गरी गर्नुपर्ने कारण के त्यस्तै आइमाईहरूको फेला नपरेर। त्यो बहिनी त त्यो बिना भन्ने बहिनी त लास्ट सोझी रहेछ है बिचरा त। अरूले त अरूको बुढासँग यसो हेऱ्यो भने पनि यस्तोले हालेर निकालिदिन्छ हो आँखा यार, हो कि होइन? केटी मान्छे त एकदम त्यो जेलसी हुन्छ त, कोहीसँग यसो अलिकता बोल्यो हाई गरेर निच्चा हाँस्दा त मान्छे झन्केर त्यो हुन्छ। तर साह्रै सोझी रहेछ त्यो बहिनी यार। अलिकता गुरुङनीहरू अथवा राईनीहरू कसैको चाहिँ त्यो फेलामा पर्थ्यो भने के अरे त्यो हुन्थ्यो। What about you भन्छ आएन। हामी त के हो भन्दाखेरि एउटा सम्बन्ध सकेपछि बल्ल अर्को सम्बन्धमा हात हाल्ने हो क्या, कुरा बुझ्यो? एउटामा छ भने इमान्दारी भएर त्यहीँ बस्ने हो। यता पनि ठिक्क, उता पनि ठिक्क, उता पनि ठिक्क, उता ल ठिक छ, सबैसँग ठिक्क मात्र पारेको भएदेखि त हुन्थ्यो नि त नि। त्यहाँ त कुरा यस्तो भयो नि त नि, त्यो भएर हो क्या। नत्र उसको आफ्नो त्यो आफ्नो खुसी हुन्छ नि सबैको होइन, त्यसमा के मतलब हुन्छ त? होइन, यहाँ सबैजनाले एउटै कुरा यही सोध्छ, मैले सबैलाई धेरैचोटि भन्छु केटा मान्छेहरू के, यहाँ तिमीहरू कतिजना केटा मान्छे छ होइन, ए सरू आफ्नो बुढा गतिलो होइन के झाँटी, केटी मान्छे गतिलो हुनु पर्यो नि, केटी मान्छे गतिलो हुनु पर्यो के, अनि बल्ल त्यो हुन्छ। केटी मान्छेले अब पुरै के भन्छ त्यसलाई, केटी मान्छेले चाहिँ पुरै अब त्यो हिन्ट्स दिएर मान्छेलाई चाहिँ पुरै अब ल भनेर चाहिँ अब सबै कुरा चाहिँ त्यो बाटोमा चाहिँ भर्याङ हालिदिए पछाडि अनि त्यो भर्याङमा जो कोही उक्लिन्न यार। कस्तो रहेछ कुरा नबुझ्ने, अलिकता मान्छे भएर बुझ्ने कुरा त गर्नुपर्छ भो। त्यो हो क्या मेन कुरा। जो कोही हो केटा मान्छेहरू जो कसैले पनि मौकामा चौकाको लागि त्यो हुन्छ। केटी मान्छेले इसारा दिए पछाडि केटा मान्छे 100% त्यो बाटोमा हिँड्छ हिँड्छ क्या, जसले जतिसुकै फुर्ती गर होइन, के अरे जे भन होइन, तर केटा मान्छेले त्यो काम गलत काम गर्छ गर्छ के, त्यसलाई गलत भन्छ के भन्छ होइन, के अरे त्यस्तो हो के, साँच्चै हो। अब त्यहाँ त अब कस्तो रमाइलो गर्न नि पाउने, अनि अर्का बुढासँग भएपछि महिना महिनामा नेपालमा बस्ने एउटा कुनै केटीको औकात हुन्छ 50-50 हजार रुपियाँको चाहिँ अनुहारमा चाहिँ त्यो के के भनेर त्यो गर्ने, अनि यता गयो 50,000 हालिदियो भने यता पनि हालिदियो। नेपालमा एउटा साइकल चढेर हिँड्ने औकात छैन, काठमाडौँ पोखरा चितवन भरतपुर सधैँ प्लेनमा। हामी जस्तो यहाँ यसो महिनामा चाहिँ यसो 50-60 हजार कमाउने मान्छे त हामी नेपाल जाँदा बेलामा गाडीमा हिँडिन्छ, बाइक चढेर हिँडिन्छ। अनि नेपालमा जसको गाँडमा दम छैन, जोसँग केही छैन, त्यो तूलसा जस्तो एउटा बाइफाले आएमै दुनियाँको ओछ्यान भएर हिँड्नेले अब प्लेन चढेर हिँडेछ ल हेर्न, नेपालमा प्लेन चढेर, अनि 3-4वटा दोकानको मालिक भएको छ। त्यो बहिनी साह्रै सोझी रहेछ क्या, त्यो के भन्छ चिमोरिया बुढी के अरे नाम, अरू जस्तोले भयो भए त्यो तेरो जगल्टा गनिदिन्छु भन्छ नि, केटी मान्छेले जगल्टा गनिदिन्छु भने अरू जस्तो भइरह्यो भए त्यो बिना बहिनीको ठाउँमा चाहिँ चिमोरिया बुढीको ठाउँमा अरू एबिसिडी अरू कुनै भइदिए भए तूलसा केस एउटा नि बाँकी हुँदैन, पुरै ताक्लो हुन्थ्यो म भन्दा नि।
हो के, मेरो भन्दा नि कपाल पुरै सकाइदिन्थ्यो त्यहाँ, त्यस्तो सबै उखालिदिन्थ्यो के, गन्दिने कपाल गन्ने मात्र होइन, कपाल तिन चारचोटि गनेर कतिचोटि उखालिसक्थ्यो। त्यो पनि साह्रै सोझो रहेछ। हो, त्यसको सपोर्टमा बोल्नेहरू त अनि को चाहिँ गतिलो छ त नि भने, कोही गतिलो छैन। म त त्यो जब मान्छेको
मनमा।
पर्छ अथवा यताउता मलाई त्यो बाल लाग्दैन होइन। त्यसको सपोर्टमा बोल्ने अझै पनि तिन चारजनाको म कुण्डली निकाल्दैन नि मर्छु कि म। त्यस्ता ठुलो कुरा नहुने। त्योसँग हिँड्ने, त्यसको बचाउमा बोल्ने तिन चारजना छ नि, कुण्डली मैले देखेँ होला त, एक दुईजनाले त मैले मुख पुरै बन्दै गराइदियो त होइन। एक दुईजनालाई त मैले मुख बन्दै गराइदियो नि होइन, त्यसको पक्षमा बोल्नेलाई। म भएको भए रोडमा घिसारेर नाङ्गै पार्थेँ। ऊ देख्यो खड्का रञ्जना, यो यस्तो हुनुपर्छ कि केटी मान्छेको आँट भनेको होइन। मैले भनेको केटीमा एउटा कुरा के, केटी मान्छेहरू यति जेलसी हुन्छ होइन, आफ्नो बुढा अथवा बोयफ्रेन्डलाई कसैले अलिकता हेऱ्यो भने होइन, केटी मान्छेले त्यो बस्दैन के, जगल्टाइदिउँ जस्तो गर्छ क्या। कुरा गर्यो त्यो बहिनी त आमामा, उसले थाहा पाएर पनि 50 लाख माग्यो, 50 लाख दिएर ल भयो त, अब फेरि 15 लाख माग्यो, फेरि 15 लाख दियो। अनि फोन गरेर तँलाई यस्तो गर्छु उस्तो गर्छु भन्न धम्काउँदा नि भयो भयो दिदी भयो भन्दै गल्ती सहेर बस्यो। भएन, लास्टमा गएर फेरि 85 लाख। मेरो जिन्दगीमा 85 लाख पैसा हुन्थ्यो भने म पनि यस्तो बडी बनाएर गोर्खामै डाँडा काँडामा यहाँ गर्दै यसरी एउटा खतरामा हिँड्थ्यो। के गर्नु, कहिले कमाउने हामी 85 लाख होइन? अनि त्यही भएर अर्का पैसा त्यस्तो गर्दा ए म पनि आमा हो, एउटा छोरी यसरी पढाएर बस्नुपर्छ, सहेर बस्ने। अनि के अरे अर्को, मेरो छोरीलाई मैले सबभन्दा महँगो स्कुलमा पढाएको छु, महिनाको 2 लाख फी क्यानाडियन स्कुलमा। त्यसका बाद जारले तिरिरहेको रहेछ पैसा चिमौरियाको। अर्का पैसा पाए त जसले गर्थ्यो नि होइन। बिचरा यार साला त्यो म्यासला त्यो भाइलाई पनि गाला चाहिँ एकचोटि पड्काइदिनु मन छ क्या मलाई क्या। कति सोझो भएको हो त्यो पैसा मान्छेको यार, के मिलेरै गल्ती गरे बराबरै होइन, ल चोखो छैन नि त नि, मिलेरै गल्ती गरे ल ठिक छ नि त नि, 1-2 लाख 2-5 लाख कुरा पो हुन्छ। करोडबाट माथि गइसक्यो, 2 करोड 3 करोड 4 करोड 5 करोड त्यत्रो पुग्दा नि। म भइदिए भए कसम म चिमौरियालाई के भन्थेँ नि त, तँ चाहिँ म हो होइन, त्यो पैसा आधा आधा गर, म ह्यान्डल गर्छु। हो भने चिमौरियालाई त्यो भने बरु म ह्यान्डल गरिदिन्थेँ यार त्यो के चाहिँ अब के गर्नु, चिमौरे भन्दा त मै छु नि त नि होइन। पैसा 4 करोडमा अब 2 करोड जति म लिन्थ्यो, 2 करोड जति बुढा कलेक्सनमा दिन्थ्यो, कुराकानी मिलिसक्थ्यो कि। अहिले त्यत्रो गइसक्यो, अझै उसले त देख्यो खाएकै छैन भन्छ। हो कि होइन तपाईँहरू भन्नु न, त्यत्रो पैसा खाएर त मान्छेले खाएन भन्छ भने यस्तोले त 20-50 लाख खानेले त मेरो मरेको मम्मी उतारो, मेरो मम्मीको श्राद्ध गर, मेरो छोराछोरीको मुटु कलेजो खा भन्न त्यसरी चाहिँ त्यो गर्थ्यो होला यार। के thank you. साँच्चै हो के यत्रो ध्रुव भाइ हाँस्दैछ होइन कि भाइ सुन न, हेर तिमी हामी अब यत्रो विदेश बसेको मान्छे होइन, मैले 1 करोड पैसा जिन्दगीमा कमाउँछु म सोचेकै छैन कि, मेरो हातमा मैले समाए छैन अहिलेसम्म 1 करोड पैसा।
One can sold Hong Kong winter.
अनि मैले समाएको छैन, जो मान्छे 15-16 वर्षदेखि, 15-16 वर्ष भयो घर छोडेको होइन, 15-16 वर्ष भइसक्यो घर छोडेको है। अनि के अरे, अनि त्यहाँबाट 15-16 वर्ष भयो महिनामा चाहिँ 50-60 हजार कमाउन थालेको क्या है। है, सिधा कुरा के, ल सुन्नु है। 15-16 वर्ष भयो घर छोडेको, अनि 15-16 वर्षै भयो 1 लाख रुपियाँ कमाउन थालेको। अहिलेसम्म मैले 1 करोड रुपियाँ पैसा देखाएँ होइन, मैले 1 करोड रुपियाँ पैसा जमाउन सकेँ होइन है, मैले जमाउन सकेँ।